बिरानो ठाउँ, न कोही आफन्त, न कोही मित्र, न गाउँ जस्तो शान्ति, न हरियाली, न खुसियाली। तर पनि म सहर आएँ। मेरो गाउँ जस्तो मूलको चिसो पानी यहाँ छैन। बिहान झुल्किन्छ तर घामको जवानी यहाँ छैन। तर सबै कुरा नजिक छ यहाँ, ज्ञान, विज्ञान र प्रविधि। कङ्क्रिटको यस जङ्गलमा अचेल नाता छ, आत्मीयता छैन। मित्र छन्, मित्रता छैन। मान्छे छन्, सम्बन्ध छैन। यहाँ त मादकता छ, अश्लीलता छ। तर पनि म सहर आएँ। मेरो गाउँले मलाई धेरै कुरा दियो। क ख ग पढायो, एबिसी पढायो, संस्कार पढायो, संस्कृति पढायो। गाउँमा स्कुल छन्, कलेज छैन। कलेज पढाउन सकेन मेरो गाउँले। कलेजको नलेज त लिनै पर्ने भयो। त्यसैले म सहर आएँ। काठको स्टेरिङ, काठकै पाङ्ग्राबाट बनेको गाडी बनाउन मलाई मेरो गाउँले सिकायो। तर गाउँको कच्ची बाटोमा गुड्ने ठुला ठुला गाडी बनाउने रहर गरेको मलाई गाउँले त बनाउन सिकाउन सकेन। ती ठुला गाडी बनाउन चलाउन सक्छु कि भनी म सहर आएँ। सानोतिनो बिराम लाग्दा ओखती मुलो गर्न सक्ने डाक्टर मलाई मेरो गाउँले दियो। तर माथिल्ला घरकी काकी गर्भवती हुँदा उपचार नपाइकन मरेको याद छ मलाई। मेरो गाउँले त्यस्तो उपचार गर्न सक्ने डाक्टर बनाउन सकेन। अझै अरू महिलाहरूले काकी जस्तै मर्नु नपरोस् भनेर म सहर आएँ। मेरो गाउँले मलाई माटा ढुङ्गाका मौसम अनुकूल घर बनाउन सिकायो। तर भूकम्प आउँदा त्यस्तो घरले रामनाथको बस्ती खण्डहर बनायो। त्यस्ता रामनाथहरूले आफ्नो बस्ती र परिवारलाई गुमाउनु नपरोस् भनेर पक्की घर बनाउन सिक्न म सहर आएँ। आफ्ना सपना पुरा गर्न म सहर आएँ। आफ्नी आमालाई आउँदो तिजमा त्यो झुत्रो सारीको सट्टा नयाँ सारी हालिदिन म सहर आएँ। आफ्नो भविष्य खोज्दै म सहर आएँ। मेरो गाउँले मलाई दिन नसकेको कुरा पाउन म सहर आएँ। अब गाउँलाई पनि सहर जस्तै बनाउनु छ, तर गाउँको मौलिकता नहराउने गरिकन, कुनै विकृति नआउने गरिकन, अशान्ति र कलहर नछाउने गरिकन, सबैले विकास र समृद्धि पाउने गरिकन अब गाउँलाई पनि त सहर बनाउनु छ।